साथी साथीमा चाहिँ मिलेर यावत कुराहरू गरिएका हैन, कहिलेकाहीँ चाहिँ अब उटपट्याङ त्यस्तोहरू गरिएको चिजहरू हुन्छन् हैन। त्यो चाहिँ अब त्यो क्षणले चाहिँ साथीलाई सम्झिँदाखेरि, तपाईँको साथीहरूलाई याद गर्दाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ लोकेनजी?
त्यतिखेर यसो सम्झिँदै गर्दाखेरि अहिले मलाई धेरै छन् त्यतिखेरको उत्पट्याङ अविस्मरणीय क्षणहरू। अब त्यो त सबै कुराहरू भनेर साध्य हुँदैन, तर पनि संक्षिप्तमा भन्नै पर्दाखेरि अब सम्झिँदाखेरि त्यतिखेर चाहिँ मलाई अब सम्झना योग्य त्यतिखेरको अविस्मरणीय क्षण हुने तरिकाको भने चाहिँ बच्चामा एउटा साह्रै उत्पट्याङ थियो।
साध्य त हुँदैन, तैपनि एउटा मिल्छ भने सम्झिँदाखेरिको
हामी बच्चामा उत्पट्याङ गर्दै गर्दाखेरि धेरै छन्, तर पनि मैले एउटा स्मरण गरेँ है त छोटो है। एउटा सुन्तलाको केस।
भन्न मिल्छ भने सुन्तला
हाम्रो यो मावि स्कुलदेखि 200-300 मिटर तल एकजना मैदाली भन्ने एकजना बुढो बाजे हुनुहुन्थ्यो।
भनेपछि खुवापट्टि होला।
उहाँले खुवा ठ्याक्कै अहिले घर भनेको त्यो स्कुलदेखि मुनि तल गाइरोमा उहाँले चाहिँ सुन्तला बेच्नु ल्याउनुहुन्थ्यो। सुन्तला बेच्दै गर्दाखेरि चाहिँ एकजना मेरो साथी थियो यहाँ भीम यक्सो भन्ने।
ए
हामी उत्पट्याङ गर्दै गर्दाखेरि चाहिँ त्यो सुन्तला बेच्नु ल्याउँदाखेरि अब हामीसँग पैसा हुँदैन थियो, सुन्तला त खानै पर्ने। अनि त्यतिखेर चाहिँ त्यो सुन्तला चाहिँ दुईजनाले कसरी अब त्यो सुन्तला चाहिँ खाइदिने अथवा चोरेर ल्याउने अथवा
ए अब लिने, आफ्नो आफूले कसरी प्राप्त गर्ने भन्ने कुरो।
प्राप्त गर्ने भन्ने जुन एउटा हामी डिजाइन रच्थ्यौँ। डिजाइन रच्दै गर्दाखेरि हामीलाई चाहिँ यिनीहरूले चाहिँ उत्पट्याङ गर्छ, फटाइ गर्छ नै भनेर त्यो बाजेलाई पनि थाहा हुन्थ्यो र सिर्कुनासँग बस्नुहुन्थ्यो। र सिर्कुनासँग बस्दै गर्दाखेरि एक दुई सिर्कुना पनि खाने, सिर्कुना खाँदै गर्दाखेरि एउटा तिन चारवटा गएर बोकेर कुद्ने, कुदेर अलिक पर भागिसकेपछि सिर्कुनाले उता खेद्दै जाने, एक दुई सिर्कुना लगाइदिने, यता अर्कोले पनि फेरि बोकेर हिँड्ने।
ए ए त्यस्तो त्यो जुक्ति लगाएर
अनि त्यति मात्र नभएर भरे त्यो जुक्ति लगाएर चाहिँ हामी चाहिँ त्यसरी खान्थ्यौँ। र त्यो कुराहरू अहिले पनि म सुन्तलाको बोटहरू मैले देख्दै गर्दाखेरि कहीँ सुन्तलाहरू अहिले म आफै पनि त्यो रोपिराखेको हुन्छु होइन।
हो,
सुन्तला देख्दै गर्दाखेरि मलाई त्यो चाहिँ अत्यन्तै याद आउँछ, आँखामा चाहिँ एकदम पर्दापण भइबस्छ, अविस्मरणीय क्षण भनेर त्यो चाहिँ आइबस्छ।
एकदमै याद आउँछ है। हो।